यहाँहरू सम्पूर्णमा नमस्कार। के तपाईँ जग्गा धितो राखेर ऋण लिन खोज्दै हुनुहुन्छ? आफ्नो जग्गाको मूल्याङ्कन कति आउला, आवश्यकता अनुसारको ऋण लिन धितोले पुग्ला कि नपुग्ला भन्ने अन्यलमा हुनुहुन्छ? वा तपाईँ सहकारी संस्थाको सञ्चालक, कर्जा समिति व्यवस्थापक वा कर्जा विभागको कर्मचारी हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। यो भिडियोले आफ्नो जग्गाको स्व मूल्याङ्कन गर्न तथा ससाना अर्थात् 10 लाखसम्मको ऋण लगानीका लागि सहकारी संस्थाहरूलाई धितो मूल्याङ्कन गर्न अत्यन्तै सहयोगी हुनेछ भन्ने विश्वास लिएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम धितो मूल्याङ्कन गर्न आवश्यक कागजातहरूको बारेमा जान्न जरुरी छ। धितो मूल्याङ्कन गर्दा मूल्याङ्कन गरिने जग्गाको आवश्यक कागजातहरू के के हुने त? सर्वप्रथम त जग्गा धनी पूर्जाको प्रतिलिपि आवश्यकता पर्छ, जग्गा धनीको नागरिकताको प्रतिलिपि, त्यसै गरी कर तिरेको रसिद अथवा यो मालपोत तिरेको रसिद भनौँ, चार किल्ला प्रमाणित गरिएको प्रतिलिपि, वार्ड नक्सा, फाइल नक्सा, त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूले अन्य कागजपत्रहरू माग गरेको छ भने ती माग गरिए बमोजिमका कागजपत्रहरू जग्गा धनीले तयार गर्नुपर्ने हुन्छ। अब मूल्याङ्कन गर्ने व्यक्तिलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ के के हुन् त, यस विषयमा पनि जानकारी लियौँ। जग्गा मूल्याङ्कन गर्ने व्यक्तिका लागि सबैभन्दा पहिले त जग्गा नाप गर्नका लागि फिताको आवश्यकता पर्दछ, यो अनिवार्य हो। त्यसै गरी मालपोत कार्यालयबाट जारी गरिएको न्यूनतम मूल्याङ्कन पुस्तिकाको पनि आवश्यकता पर्दछ। यो मालपोत कार्यालयबाट जुन न्यूनतम मूल्याङ्कन पुस्तिका जारी भएको हुन्छ, यो मालपोत कार्यालयले यसको पुस्तकको रूपमा नै यो निकालेको हुन्छ र त्यो पुस्तक एभाइलेबल छैन, उपलब्ध छैन भने त्यो पुस्तकको सट्टामा हामीले मालपोत कार्यालयको वेबसाइटबाट PDF download गर्न पनि सकिन्छ। त्यो कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ यहाँहरूलाई जिज्ञासा लागेको छ भनेदेखि कृपया कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा त्यसबारेमा बताउनेछु। त्यसै गरी कपी, पेन, क्यालकुलेटर यी कुराहरू आवश्यक पर्छन् र यदि यहाँहरूसँग कम्प्युटर, ल्यापटप छ भनेदेखि dot pen, copy, calculator नभए पनि हुन्छ। तर यो पनि तपाईँ संस्थाको तर्फबाट मूल्याङ्कन गर्दै हुनुहुन्छ भने चाहिँ संस्थाको नीति तथा कार्यविधिमा उल्लेख भएको चाहिँ धितो मूल्याङ्कनको मार्जिन के कति मार्जिन राखेर कुन ढङ्गले मूल्याङ्कन गर्ने हो त्यो कुरा चाहिँ संस्थाको नीति तथा कार्यविधिमा उल्लेख भएको हुन्छ। त्यसैले त्यो कुराहरू पनि यहाँहरूले जान्न आवश्यक छ यदि यहाँहरू संस्थाको तर्फबाट अथवा ब्याङ्कको तर्फबाट गर्दै हुनुहुन्छ भने। अब धितो मूल्याङ्कन गर्न के गर्ने भन्ने विषयमा म यहाँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम त धितोको मूल्याङ्कन गर्दा मूल्याङ्कन गर्ने धितोको सिमाना यकिन गर्नुपर्दछ। होइन कि तपाईँले जग्गाको मूल्याङ्कन गर्दै हुनुहुन्छ, जग्गा ठुलो होस् वा सानो होस्, उसको त्यो जग्गाको सिमाना चाहिँ क्लियर हुनुपर्दछ। नापेर जग्गाको औसत लम्बाइ र औसत चौडाइ निकाल्ने, जग्गा कसरी नाप्ने अथवा जग्गाको औसत लम्बाइ र औसत चौडाइ कसरी निकाल्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी छैन भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा यो कुरा बताउनेछु। ध्यान दिनुपर्ने कुरा के छ भने कहिलेकाहीँ जग्गा धनी पूर्जामा वा नक्सामा भएको जग्गाभन्दा वास्तविक फिल्ड नाप्दा कम वा बढी हुन सक्दछ। यदि कम भयो भने मूल्याङ्कन गर्नेले कमको नै गर्ने हो र बढी भयो भने पनि जग्गा धनी पूर्जा वा नक्सामा भएको भन्दा बढी जग्गाको मूल्याङ्कन चाहिँ गर्न मिल्दैन। यो मैले भनेको कुरा कस्तो हो भनेदेखि तपाईँले चाहिँ जग्गा धनी पूर्जामा हेर्दाखेरि 2 कट्ठा भनेर लेखिएको छ। अब तपाईँ गएर फिल्डमा नाप्नुभयो, फिल्डमा त्यो सिमाना देखाएभित्र नाप्नुभयो, तपाईँले चाहिँ जुन सिमाना देखाएभित्रको फिल्ड देख्नुभयो त्यो नक्सासँग पनि मिलेको छ र त्यहाँ गएर तपाईँले चाहिँ फिता लगाएर नाप्दाखेरि चाहिँ तपाईँको 1 कट्ठा 18 धुर मात्रै पुग्छ भने तपाईँले मूल्याङ्कन पनि 1 कट्ठा 18 धुरकै गर्नुपर्ने भयो, 2 कट्ठाको गर्नु भएन। किनभने त्यहाँ बाटोले काटिएको हुनसक्छ अथवा चाहिँ अर्कोकोतिर परेको जग्गाहरू हुनसक्छ, नहरघाटी हुनसक्छ, त्यहाँ जे पनि हुनसक्छ। त्यो जेसुकै भएको भए पनि, बाटोले काटेको भए पनि, अर्कैकोमा परेको भए पनि त्यहाँ सिमानामा चाहिँ नापजाप गर्दाखेरि जति जग्गा छ त्यतिको मात्रै भ्यालुएसन गर्नुपर्छ। तर कहिलेकाहीँ अब बढी होला, तपाईँको 2 कट्ठा भनेर चाहिँ नक्सामा देखिएको होला अनि जग्गा धनी पूर्जामा पनि 2 कट्ठा भनेर लेखेको होला, तर तपाईँको गएर नाप्दाखेरि चाहिँ अब 2 कट्ठा फेरि 2 धुर पनि थपियो भने पनि तपाईँले चाहिँ त्यो 2 कट्ठा 2 धुरको भ्यालुएसन गर्न पाउनु भएन, तपाईँले चाहिँ 2 कट्ठाकै गर्नु पर्यो। यही ध्यान पुर्याउनु पर्ने विषय चाहिँ के छ भने जग्गाको मूल्याङ्कन गर्दा ठुलो बाटो अथवा राजमार्गसँग जोडिएको जग्गाको भ्यालुएसन गर्दै हुनुहुन्छ, त्यसको मूल्याङ्कन गर्दै हुनुहुन्छ भने सडकको क्षेत्राधिकारको जग्गा छोडेर मात्र मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ जग्गा नाप्दा नै बाटोको क्षेत्राधिकार छोडेर नाप्नुहोला। त्यस्तै विद्युतको हाई टेन्सन लाइन छ कि छैन त्यो विषयमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। सम्भावित बाढी पहिरोबाट गर्ने क्षति त्यस्तो खालको चाहिँ छ कि छैन, खोला छेउको छ कि भोलि चाहिँ बाढी पहिरो आएर चाहिँ बगाएर लान सक्ने खालको, क्षति गर्ने खालको अवस्था देखिन्छ कि, त्यो कुराहरूमा पनि चनाखो हुनुपर्दछ। यति सबै विषयहरू समेटेर जग्गाको औसत लम्बाइ र औसत चौडाइ निकालिसके पछाडि यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नलाई सक्नुहुन्छ। मिटरमा वा फिटमा जेमा पनि निकाले पनि हुन्छ, तर म यहाँहरूलाई चाहिँ उदाहरण दिँदाखेरि चाहिँ फिटमा नै हिसाब गरेर देखाउँछु।
हेर्नुहोला, जग्गाको औसत लम्बाइ लेख्ने ठाउँ मैले यहाँहरूलाई देखाएको छु। त्यसै गरी जग्गाको औसत चौडाइ लेख्ने ठाउँ मैले यहाँहरूलाई देखाएको छु र यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले औसत लम्बाइ कसरी निकाल्ने र औसत चौडाइ कसरी निकाल्ने भन्ने कुराहरू पनि यहाँनिर मैले दिएको छु। यहाँहरूले कपीको पन्नामा लेख्नुहुन्छ भने त्यो कपीको पन्नामा पनि तपाईँहरूले गर्न सक्ने गरी, यो कम्प्युटरै चाहिन्छ भन्ने कुरा होइन, कपीमा पनि तपाईँले गर्न सक्ने गरी मैले यहाँनिर सबै कुराहरू लेखिदिएको छु। जग्गाको औसत लम्बाइ निकाल्नका लागि तपाईँहरूले चाहिँ कति ठाउँबाट लम्बाइ नाप्नु भएको हो। जस्तै जग्गा चाहिँ सबै जग्गाहरू मिलेका, चार कुना मिलेका जग्गाहरू हुँदैनन्। कुनै जग्गाहरू चाहिँ एकपट्टि लामो एकपट्टि छोटो भएको, कुनै जग्गाहरू चाहिँ बाङ्गो टेढो भएको, यस्ताहरू पनि हुन्छन्। ती सबै त्यस्ता जग्गाहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर औसत निकाल्नुपर्ने हुन्छ। औसत निकाल्नका लागि चाहिँ यदि तपाईँको जग्गा चाहिँ मानौ एकपट्टि चाहिँ 100 फिट लामो छ, अर्कोपट्टि चाहिँ तपाईँको 110 फिट लामो छ भने तपाईँले दुई स्थानबाट नाप्नुभयो। नापिएको स्थानको लम्बाइको जोडफललाई नापिएको स्थानले भाग गर्ने भनेको के हो भने तपाईँले दुई ठाउँबाट नाप्नुभयो। दुई ठाउँबाट नाप्दाखेरि चाहिँ तपाईँको के भयो त भनेदेखि एकपट्टि 100 फिट, एकपट्टि 110 फिट भयो। अब तपाईँले के गर्नु पर्यो भने 100 र 110 जोड्नु पर्यो र नापिएको स्थान भनेको दुई स्थान नापिएको हो, अनि भागा दुई गरिसकेपछि चाहिँ तपाईँको जग्गाको औसत लम्बाइ आउने भयो। त्यसै गरी औसत चौडाइ भनेको पनि नापिएको स्थानको चौडाइको जोडफललाई नापिएको स्थानले भाग गर्ने। यो भन्न खोजेको के हो भने तपाईँको चाहिँ 50 फिट एकतिर रहेछ चौडाइ, अर्कोतिर चाहिँ तपाईँको 60 फिट चौडाइ रहेछ भनेदेखि के गर्नु पर्यो त भन्दाखेरि 50मा 60 जोड्नु पर्यो, 50 प्लस 60 भागा 2 गरिसकेपछि के हुने हो त भन्दाखेरि जग्गाको औसत चौडाइ निस्किने भयो। यो चाहिँ औसत निकाल्ने फर्मुला, जग्गा कसरी नाप्ने भन्ने कुरा म बताउँदै जानेछु फेरि पनि। अब यहाँ तपाईँको जग्गाको औसत लम्बाइ यहाँ हाल्न पर्यो, औसत चौडाइ यहाँ हाल्नु पर्यो। यदि यो यहाँहरूसँग चाहिँ कम्प्युटर ल्यापटप छैन भनेदेखि यहाँहरूले यो कपीमा लेख्नु होला। अब यहाँहरूलाई तलतिर यहाँ जग्गाको क्षेत्रफल वर्ग फिटमा निकाल्नका लागि के गर्ने भन्ने कुरा मैले यहाँ लेखिदिएको छु। औसत लम्बाइलाई औसत चौडाइले गुणन गर्नुभयो भनेदेखि चाहिँ जग्गाको क्षेत्रफल वर्ग फिटमा आउँछ। औसत लम्बाइ भनेको यहाँ लेख्नुभयो औसत लम्बाइ, यहाँ लेख्नुभयो औसत चौडाइ। तपाईँले यहाँ लेख्नको लागि चाहिँ जग्गाको क्षेत्रफल वर्ग फिटमा निकाल्नको लागि चाहिँ यो दुइटै यहाँहरूले चाहिँ औसत निकाल्दाखेरि यहाँनिर फिटमा लेख्नु होला। यदि यहाँहरूले मिटरमा लेख्नुभयो भनेदेखि यो सबैलाई अर्कै ढङ्गले हिसाब गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यहाँहरूलाई फिटमै निकाल्नको लागि यो सजेस्ट गरेको छु। यो उदाहरण पनि मैले फिटमा नै निकालेर दिएको हो। अब यो वर्ग फिटमा क्षेत्रफल निकाल्नका लागि लम्बाइलाई चौडाइले गुणन गर्ने, यो आयो औसत लम्बाइलाई औसत चौडाइले गुणन गर्ने भनेर यहाँ कुरा लेखेको छ। अब तपाईँहरूलाई के आवश्यकता हुन्छ भनेदेखि अब यो औसत लम्बाइ र औसत चौडाइलाई गुणन गरेर जग्गाको क्षेत्रफल वर्ग फिटमा त निकाल्नु भयो, तर यी तलका कुराहरू जति पनि छन्, यी तलका कुराहरू जग्गाको क्षेत्रफल वर्ग मिटरमा, त्यस पछाडि रोपनीमा, आनामा, हेक्टरमा, बिघामा, कट्ठामा, धुरमा, मैले यो सबै कुराहरू चाहिँ यहाँ कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ यहाँ मैले गरिदिएको छु। जस्तो वर्ग फिटलाई यहाँ हेर्नुहोस् है त, जग्गाको क्षेत्रफल धुरमा भनिएको छ। धुरमा निकाल्नका लागि जग्गाको क्षेत्रफल वर्ग फिटलाई 182.25 भाग गर्ने, जति चाहिँ वर्ग फिट आएको छ त्यसलाई 182.25 भाग गरिसकेपछि तपाईँको यो जग्गा चाहिँ धुरमा आउँछ। त्यसै गरी यो जुन धुर निस्केको छ यो धुरलाई चाहिँ 20ले भाग गर्नुभयो भनेदेखि जति धुर आएको छ त्यसलाई 20ले भाग गर्नुभयो भने तपाईँको जग्गा चाहिँ कट्ठामा हुन्छ, यहाँनिर कट्ठामा आउने भयो। त्यसै गरी जति कट्ठा आएको छ त्यो कट्ठालाई 20ले भाग गर्नुभयो भनेदेखि चाहिँ त्यो जग्गा चाहिँ बिघामा जाने भयो, बिघा निकाल्न सकिने भयो। अब यहाँ यदि यहाँहरू चाहिँ जग्गालाई हेक्टरमा निकाल्न चाहनुहुन्छ भनेदेखि चाहिँ जति वर्ग फिटमा निस्किएको छ त्यसलाई 1,07,639.10ले भाग गर्नुभयो भनेदेखि त्यो जग्गा चाहिँ हेक्टरमा आउँछ। त्यसै गरी चाहिँ तपाईँले चाहिँ यो जग्गालाई चाहिँ जग्गाको क्षेत्रफललाई चाहिँ तपाईँले रोपनीमा चाहिँ निकाल्न चाहनुभयो भनेदेखि 5476ले वर्ग फिटलाई भाग गर्नुहोला। त्यो गर्नुभयो भनेदेखि यो चाहिँ रोपनीमा निस्किन्छ। अब यहाँहरूले यो रोपनीलाई चाहिँ आनामा लान चाहनुभयो भनेदेखि त्यो रोपनीलाई चाहिँ गुणन 16 गर्नुहोला, त्यो आनामा हुन्छ, आनामा निस्किन्छ त्यसो गर्नुभयो भने। र यहाँहरूले वर्ग मिटरमा, अब धेरैजसो अहिलेको जग्गाहरू चाहिँ वर्ग मिटरमा नाप्ने गरिएको छ, यो बिघा कट्ठा भन्दा पनि धेरैजसो अलि सहर बजारतिर र अहिले अधिकांश झापाका जग्गाहरू पनि वर्ग मिटरमा नापेर निकाल्ने गरिएको छ। धेरैजसो वर्ग मिटरमै नाप्ने गरिन्छ आजभोलि। वर्ग मिटरमा नाप्नको लागि चाहिँ यहाँहरूले, वर्ग मिटरमा निकाल्नको लागि चाहिँ यहाँहरूले के गर्नु होला भनेदेखि कट्ठालाई जुन कट्ठामा निस्किएको छ, यहाँ हेर्नु त जग्गाको क्षेत्रफल कट्ठामा यसरी जुन धुरलाई 20ले भाग गरेर कट्ठामा जुन निस्किएको छ, यो कट्ठालाई चाहिँ तपाईँले के गर्नु पर्यो त भनेदेखि 338.58ले गुणन गर्नुभयो भनेदेखि वर्ग मिटरमा निस्किन्छ। यो जग्गाको क्षेत्रफल कट्ठालाई 338.58ले गुणन गरिसकेपछि यो चाहिँ वर्ग मिटरमा निस्किन्छ। यो त भयो। मैले यहाँहरू यो चाहिँ मैले यहाँ फर्मुला एड गरेको छु, यहाँहरूलाई यो फर्मुलाको बारेमा मैले यहाँ कसरी एड गरेको छ भन्ने कुराहरू यहाँ मैले सबै लेखेर देखाइदिएको छु। अब यो त भयो जग्गाको क्षेत्रफल निकाल्ने तरिका, औसत लम्बाइ र औसत चौडाइबाट जग्गाको क्षेत्रफल निकाल्ने तरिका। अब यहाँहरूले देख्न सक्नुहुन्छ, अब यहाँदेखि तलपट्टि यहाँहरूले ल यहाँ हेर्नुहोस् है त, यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ बजार मूल्य प्रति कट्ठा यहाँ वास्तविक 0 भनेर देखाएको छ। यहाँनिर चाहिँ मालपोत मूल्य पनि प्रति कट्ठा 0 भनेर अहिले चाहिँ कुनै पनि नम्बर हालिएको छैन। अब यहाँहरूले के बुझ्न सक्नुहुन्छ भनेदेखि यतापट्टि औसत क्रमशः 60 र 40% भनेको छ। मैले अघि कार्यविधि अनुसार गर्नुपर्छ भन्ने कुरा गरेको थिएँ, त्यो चाहिँ यहाँ प्रयोग हुने हो। किन भनेर भन्दाखेरि यहाँनिर चाहिँ अहिले मैले देखाएको ठाउँमा चाहिँ 60 र 40%को आधारमा गरिने भनेर मैले भनेको छु। तर यो चाहिँ कुनै संस्थाहरूको चाहिँ नियम, कुनै ब्याङ्कहरूको नियम चाहिँ के होला भन्दाखेरि 30-70 होला, कसैको चाहिँ 50-50 होला, कसैको चाहिँ 80 र 20 होला, हैन। यो चाहिँ आफ्नो आफ्नो रुल्सहरू चाहिँ सहकारी संस्थाहरूले अथवा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो आफ्नो नियमहरू यहाँनिर चाहिँ बनाएको हुन्छ। यो चाहिँ के भनेको हो भनेदेखि के अरे बजार मूल्य चाहिँ बजार मूल्यको 60% र मालपोत कार्यालयले तोकेको न्यूनतम मूल्याङ्कन पुस्तिकाबाट 40%को औसत मूल्य निकालेर यो चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा यहाँ गरिराखिएको हो। यो चाहिँ 60-40को रेसियो भयो, तर यो चाहिँ 70-30 अथवा 80-20 थियो संस्थाको कार्यविधिमा, त्यो कुरा थियो, नियम त्यो थियो भनेदेखि चाहिँ यहाँहरूले त्यही अनुसार गर्नुपर्ने हुन्छ यदि यहाँहरू संस्थागत कार्यको लागि, संस्थागत कामको लागि गर्दै हुनुहुन्छ भने। र यो 60-40 भनेको चाहिँ यो कमन लगभग धेरै जसोले गर्ने मूल्याङ्कन चाहिँ 60-40कै आधारमा गर्ने हुनाले मैले यो यहाँहरूलाई बुझाउनको लागि 60-40 नै गरिदिएको छु। अब यहाँहरूले के गर्नु पर्यो त भनेदेखि बजार मूल्य प्रति कट्ठा कति हो त्यो कुरा यहाँ उल्लेख गर्न पर्यो। त्यसै गरी चाहिँ मालपोत कार्यालयले तोकेको मूल्य प्रति कट्ठा यहाँ उल्लेख गर्न पर्यो। र यसको औसत क्रमशः 60 र 40% भनेको बजार मूल्य प्रति कट्ठा चाहिँ 1 लाख छ भनेदेखि त्यसको चाहिँ 60% 60,000 यता निकाल्न पर्यो। र मालपोत मूल्य चाहिँ प्रति कट्ठा 10,000 छ भनेदेखि यसको चाहिँ यतापट्टि तपाईँले चाहिँ 40% अथवा 4,000 निकाल्न पर्यो। अब औसत मूल्य प्रति कट्ठा कति आउने भयो त? यो बजार मूल्य प्लस मालपोत मूल्यको बजार मूल्यको 60% प्लस बजार मूल्यको 40% गरिसकेपछि औसत मूल्य आउने भयो, जुन चाहिँ यहाँ लेख्न पर्यो यहाँहरूले। त्यसै गरी जग्गाको क्षेत्रफल कट्ठामा भनेपछि माथि जुन कट्ठामा आएको छ त्यो कुरा यहाँहरूले यहाँ लेख्न पर्यो। यसलाई चाहिँ यहाँहरू कट्ठामा लेख्न चाहनुहुन्न, धुरमा अथवा चाहिँ रोपनीमा अथवा वर्ग मिटरमै, वर्ग फिटमै लेख्न चाहनुहुन्छ, जेमा लेख्न चाहनुहुन्छ यहाँ त्यही अनुसार यहाँहरूले फर्मुला एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँहरूलाई कट्ठामा देखाएको छु। अब यस जग्गाको वास्तविक बजार मूल्य चाहिँ के आउने हो त भनेदेखि यो तपाईँको यहाँनिर जुन मूल्य आयो यसको चाहिँ औसत मूल्य प्रति कट्ठा यहाँ आयो, यसलाई चाहिँ यो बजार मूल्य जुन आयो, औसत बजार मूल्य आयो, वास्तविक मूल्य आयो, त्यो माफ गर्नुहोला, यो औसत मूल्य प्रति कट्ठा जुन आयो 60 र 40बाट काटिएर त्यस पछाडि यहाँ चाहिँ जग्गाको क्षेत्रफल कट्ठामा राखिसकेपछि यस जग्गाको वास्तविक बजार मूल्य वास्तविक बजार मूल्य चाहिँ यहाँ कसरी आयो त भनेदेखि अब यो एक कट्ठा थियो भने एक कट्ठाको आयो, दुई कट्ठा थियो भने दुई कट्ठाको आयो, अढाई कट्ठा थियो भने अढाई कट्ठाको आयो, कति थियो त्यतिकै जग्गाको वास्तविक बजार मूल्य, फेयर मार्केट भ्याल्यु भन्छ यसलाई चाहिँ, यो फेयर मार्केट भ्याल्यु आयो। अब त्यसपछि तलतिर यहाँनिर चाहिँ के गरिएको छ भनेदेखि जोखिम मार्जिन 20% भनेपछि जुन मासतिर आएको जग्गाको वास्तविक बजार मूल्य छ त्यसको 20% घटाएर आउने मूल्यलाई जोखिम 20% चाहिँ जोखिम मार्जिन भनियो र 20% घटाएर आउने मूल्य जुन चाहिँ जोखिम रहित मूल्य भनियो। अब यहाँहरूले चाहिँ त्यहाँसम्म चाहिँ मैले यहाँहरूलाई भनिसकेँ, बुझिसक्नुभयो। अब तल ऋण लगानी योग्य रकम भनेको छ, यहाँनिर ऋण लगानी योग्य रकम र ऋण लगानी योग्य रकम रु हजारमा भनेर भनिएको छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि ऋण लगानी योग्य रकम भनेको जोखिम रहित मूल्यभन्दा जहिले पनि कम हुन्छ। जोखिम रहित मूल्यको कसैले 50% मात्रै दिएको हुन्छ, कसैले 60, 70, 80सम्म र थोरै सीमित संस्थाहरूले चाहिँ 80भन्दा माथि 90 अथवा कुनै कुनैले त जोखिम रहित मूल्य बराबर पनि ऋण लगानी गरेको कुराहरू चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ जोखिम रहित मूल्यको कति प्रतिशत चाहिँ ऋण कर्जा प्रवाह हुन्छ, ऋण लगानी गरिन्छ, त्यो कुरा चाहिँ सम्बन्धित संस्थाको कार्यविधि अनुसार, सम्बन्धित ब्याङ्कको नियमअनुसार हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कति प्रतिशत कर्जा प्रवाह हुन्छ सोही अनुसार चाहिँ यहाँहरूले प्रतिशत निकाल्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ सम्भवतः कति प्रतिशत भनेको छ भने 80%, जोखिम रहित मूल्यको 80% चाहिँ लगानी योग्य रकम भनेर यहाँनिर भनिएको छ। अब म यहाँहरूलाई एउटा नम्बर यहाँनिर चाहिँ हालेर देखाउँछु है त। जस्तो जग्गाको औसत लम्बाइ चाहिँ मानौ 100 फिट रहेछ है, 100 फिट रहेछ। अब जग्गाको औसत चौडाइ चाहिँ मानौ 60 फिट रहेछ है, 60 फिट रहेछ। ल हेर्नुहोस् त, अब जग्गाको औसत लम्बाइ 100 फिट र औसत चौडाइ 60 फिट रहेछ भनेदेखि यो जग्गाको क्षेत्रफल वर्ग फिटमा कति हुँदो रहेछ भनेदेखि 6000 वर्ग फिट। यो कसरी आयो? यो 100लाई 60ले गुणन गरिसकेपछि आयो 6000 वर्ग फिट। त्यसै गरी यस जग्गाको क्षेत्रफल वर्ग मिटरमा कति हुँदो रहेछ भन्दाखेरि 557.33 वर्ग मिटर हुँदो रहेछ। यस जग्गाको क्षेत्रफल रोपनीमा कति हुँदो रहेछ? 1.10 रोपनी हुँदो रहेछ। आनामा कति हुँदो रहेछ? 17.53 आना हुँदो रहेछ। हेक्टरमा कति हुँदो रहेछ? 0.06 हेक्टरमा हुँदो रहेछ। बिघामा कति हुँदो रहेछ? 0.08 बिघा हुँदो रहेछ। कट्ठामा कति हुँदो रहेछ भन्दाखेरि कट्ठामा 1.65 कट्ठामा हुँदो रहेछ। र धुरमा कति हुँदो रहेछ? 32.92, लगभग 33 धुर जति यो जग्गाको क्षेत्रफल हुँदो रहेछ। अब तल हामी मूल्याङ्कनमा जाउँ। अब मूल्याङ्कन कसरी आयो भन्दाखेरि अब हामीले मूल्याङ्कनमा यहाँनिर चाहिँ यसको मूल्य राख्नुपर्ने हुन्छ। यहाँ मूल्य राखिएको छैन। जस्तो बजार मूल्य, अब यो जग्गालाई चाहिँ मार्केटमा चलेको मूल्य भनेको चाहिँ किनबेच भएको मूल्य चाहिँ कति हो त? अब यदि यो जग्गालाई बजारमा किनबेच भएको मूल्य चाहिँ 20 लाख रुपियाँ प्रति कट्ठा किनबेच भएको रहेछ भने 20 लाख है त, ल 20 लाख प्रति कट्ठा चाहिँ यो जग्गा किनबेच भएको रहेछ भने यहाँ 20 लाख लेख्ने। अब मालपोत कार्यालयले यो जग्गालाई चाहिँ प्रति कट्ठा 2 लाख रुपियाँ तोकिदिएको रहेछ भने 2 लाख रुपियाँ यहाँ लेख्ने है त। ल हेर्नुहोस्, अब के भयो, बजार मूल्य प्रति कट्ठा 20 लाख थियो भनेदेखि यसको चाहिँ 60% हिसाब गर्दाखेरि यहाँ आयो 12 लाख। त्यसै गरी बजार मूल्य चाहिँ प्रति कट्ठा सरी त्यसै गरी मालपोत मूल्य चाहिँ प्रति कट्ठा 2 लाख रुपियाँ थियो भनेदेखि यहाँ आयो यो 2 लाखको 40% चाहिँ 80,000। अब औसत मूल्य प्रति कट्ठा कति भयो त? यो 12 लाख प्लस 80,000ले गर्दाखेरि 12,80,000 भयो। यस जग्गाको क्षेत्रफल कट्ठामा अघि हामी माथि चाहिँ यो हामीले हेरिसकेको छ अगाडि एक कट्ठा 65, 1.65 कट्ठा, यसको त्यही आइरहेछ, अघि हामीले हेरिसकेको छ 1.65 कट्ठा, त्यो कुरा यहाँ आयो। र यस जग्गाको वास्तविक बजार मूल्य चाहिँ अब कति भयो त? मतलब यो 12,80,000को दरले 1.65 कट्ठाको कति भयो त? 21,06,995.88। यो भयो फेयर मार्केट भ्याल्यु भयो यो जग्गाको। अब जोखिम मार्जिन 20%, यहाँनिर 20% आएछ। यो 21,06,995.88को 20% कति भयो त? 4,21,399, 4,21,399.18 भयो। अब जोखिम रहित मूल्य भनेको यो 21 लाख 69 21,06,995मा यो 4,21,399 घटाएर आएको मूल्य कति हो त? यो चाहिँ जोखिम रहित मूल्य चाहिँ 16,85,596.71। र अब यहाँहरूले चाहिँ लगानी योग्य रकममा यहाँ मैले भनेको छु, यहाँ 20% घटाइएको छ। यसको 20% घटाएर यसको 80% यहाँ उल्लेख गरिएको छ। अब कसैले 50% देला, कसैले 60 देला, कसैले 70 देला, कसैले 80 देला, कसैले 90 पनि देला वा 90 भन्दा माथि पनि देला। अब कति दिने हो त्यो कुरा चाहिँ बुझेर ऋण लगानी योग्य रकमको प्रतिशत चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँ मैले 80% निकालेको छ, 13,48,477.37। यसलाई रु हजारमा लाग्दाखेरि 13,48,000 भयो। अब यहाँहरूले बुझ्नुपर्ने कुरा के भयो त भनेदेखि बजार मूल्य प्रति कट्ठा 20 लाख पर्ने र मालपोत मूल्य प्रति कट्ठा 2 लाख पर्ने जग्गा रहेछ भने र यो जग्गाको क्षेत्रफल 1.65 कट्ठा रहेछ भने यो जग्गाले प्राप्त गर्ने कर्जा ऋण भनेको 13,48,000 हो।
ल है त, यहाँहरू सम्पूर्णलाई भिडियो ध्यानपूर्वक हेरिदिनु भएकोमा धन्यवाद। अबको भिडियो के सम्बन्धी होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। यी र यस्तै भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल लक्ष्मी घिमिरेलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।